नमस्ते अल अफ you. सधैँ चाहिँ तपाईँहरूको माझमा आइसकेको छु म आरबी सर, यानि कि तपाईँहरूको बिचमा लिएर आइसकेको छु। हिजो हामी पढे ल्याङ्ग्वेज यानि ल्याङ्ग्वेजको इन्ट्रोडक्सन र आज हामी त्यसभन्दा अगाडिको कुराहरू पढ्न जाँदैछौँ। त्यसैले तपाईँ टाइम वेस्ट नगरिकन तपाईँहरूलाई अब सहजको कुरा हो कि घरमै सबै कुरा पाइरहेको छ र तपाईँहरूलाई यदि राम्रो लागेको छ भने तपाईँहरू पनि सेयर गर्न नबिर्सनुहोला आफ्नो साथीहरूलाई र यदि तपाईँले नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र त्यस्तै चाहिँ तपाईँको लागि हामी अलरेडी यहाँ राखिदिएछु। अब के पढ्नुपर्ने हो हामीलाई भने हिजो हामी यो सब कुराहरू पढे, यानि कि अब ल्याङ्ग्वेजको परिभाषा पनि पढे, what is language. अब ल्याङ्ग्वेजको केही डेफिनेसनहरू जुन चाहिँ विज्ञहरूले दिनुभएको थियो त्यो डेफिनेसनहरू पनि हामी स्टडी गरेँ। र आज चाहिँ हामी अब टाइप्स अफ ल्याङ्ग्वेज यानि कि भाषाको प्रकारहरूमा हामी पढ्न चाहिँ जाँदैछौँ। भाषाको प्रकारहरू। अब चाहिँ ल्याङ्ग्वेज कति किसिमको हुन्छ, how many types of language, language कति प्रकारको हुन्छ अनि कति किसिमको चाहिँ ल्याङ्ग्वेज हुन्छ भने यो कुराहरू पनि हामीले जान्नु एकदम जरुरी नै रहेको छ। अब यहाँ दुई नम्बर तपाईँहरू हेरिराख्नु भएको छ टाइप्स अफ ल्याङ्ग्वेज यानि कि भाषाका प्रकारहरू। भाषाका प्रकारहरू। अब how many types of language, language कति किसिमको हुन्छ, ल्याङ्ग्वेज कति किसिमको हुन्छ भने जान्नको लागि तपाईँले एकदम पक्कै जान्न सक्नुहुन्छ। र ल्याङ्ग्वेज कति किसिमको हुन्छ, अब ल्याङ्ग्वेज हेर्ने हो भने ल्याङ्ग्वेज चाहिँ तपाईँको कतिजनाले दुई किसिम, चार किसिम, पाँच किसिम भन्नुहुन्छ, तर खासै त्यस्तो चाहिँ छैन। अब हेर्ने हो भने तपाईँ अलरेडी प्रष्ट बुझ्न सक्नुहुन्छ, language are many types as their speakers, language are many types as their speakers, यानि कि वक्ताको अनुसार, बोल्नेहरूको अनुसार भाषा धेरै किसिमको हुन्छ, विभिन्न प्रकारका हुन्छन्। Every language has its own grammar and every speakers has its own language and every country has its own language, यानि कि हरेक राष्ट्रको चाहिँ आफ्नै भाषा हुन्छ, प्रत्येक व्यक्तिको आफ्नै भाषा हुन्छ। त्यसैले विभिन्न प्रकारको स्पिकर अनुसार विभिन्न किसिमको भाषाहरू हुन्छन्। जस्तै कि इक्जाम्पलमा केही ल्याङ्ग्वेजको नाम नेमहरू यानि कि नामहरू पनि दिएको छ, जस्तै कि English language, Nepali language, Bhojpuri language, Hindi language, Urdu language, Maithili language, Newari language, Japanese language, Chinese language, Tamil language, Korean language etcetera. अब यो युज अफ ल्याङ्ग्वेज यानि कि भाषाले कति तरिकाले व्यक्त गर्छौँ, कति किसिमले प्रयोग चाहिँ गर्ने गर्छौँ, युज अफ ल्याङ्ग्वेज 3 नम्बर। अनि तपाईँहरू यदि सम्भव हुन सक्छ भने कपी कलम लिएरै बस्नुहोला, पेन वा कपी, र त्यसलाई तपाईँले नोट गर्न नबिर्सनु, नोट गर्दै जानुहोला, किनभने मेरो क्लास चाहिँ एकदम स्लोली लिएर जान्छु, तपाईँ नोट पनि गर्न सक्नुहुन्छ इम्पोर्टेन्ट कुराहरू। जस्तै यहाँ दिएछ युज अफ ल्याङ्ग्वेज यानि कि भाषाका प्रयोगहरू कसरी प्रयोग गर्ने भने यसको एन्सर चाहिँ तपाईँ ठ्याक्कै बुझ्न सक्नुहुन्छ। There are three ways or methods, there are three ways or methods of using language, यानि कि भाषालाई व्यक्त गर्ने चाहिँ तिनवटा तरिकाहरू छन्, तिनवटा माध्यमहरू छन्, चाहिँ तिनवटा तरिकाहरू छन्, तीन तरिकाले नै भाषालाई प्रयोग गरिन्छ। अब ती तरिका के के हुन् भनेर यहाँ अलरेडी लेखिन्छ, the following figure will make it clear, यानि कि दिएको पिक्चरबाट हामी प्रष्टै बुझ्न सक्छौँ। जस्तै कि यहाँ तपाईँ हेरिराख्नु भयो होला पिक्चरमा के दिएछ भनेर अलरेडी, जस्तै कि यहाँ तपाईँ हेरिराख्नु भएको छ। ल्याङ्ग्वेज यानि कि तीन प्रकारको छ हैन, ल्याङ्ग्वेज तीन प्रकारको छ। यो कुरा हामी सोच्नु तीन प्रकारको छैन, यो किसिम होइन, तीन किसिमले प्रयोग गर्ने मेथड दिएको छ। ल्याङ्ग्वेजलाई हामी तीन तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा रहेछ स्पिकिङ, अर्को रहेछ राइटिङ, अर्को रहेछ तपाईँको सिम्बोलिक। अनि फर्स्ट वान बाई वान बुझौँ। फर्स्ट रहेछ हाम्रो स्पिकिङ यानि कि मौखिक। मौखिक अर्थ हुन्छ बोलेर। संसारको जुनसुकै पनि भाषालाई हामी बोलेर प्रयोग गर्ने गर्छौँ। जस्तै कि जुन कुरा हामी मेरो मनमा के छ जुन तपाईँले बुझाइरहेको छु, यानि कि बोलेर बुझाइरहेको छु भने त्यो के भयो, मौखिक भयो। जस्तै तपाईँसँग म सोध्छु, what is your name, तपाईँको नाम के हो, आपका नाम क्या हुआ, अपने के नाम की परलै, अपने के नाम का है, मैले केही भाषाहरू युज गरेँ, तर भाषाहरू फरक फरक छन्, तर यसको माध्यम के थियो? बोल्ने। यो बोलेर चाहिँ मैले गरेँ। यो चाहिँ के तपाईँको मौखिक भयो, यानि कि स्पिकिङ। नेक्स्ट चाहिँ तपाईँको राइटिङ। आफ्नो मनको कुरा अरूलाई लेखेर पनि बुझाउन सकिन्छ। आफ्नो मनको कुरा अरूलाई लेखेर बुझाउनु, त्यस्तै लिखित नेपाली बुझ्न सक्नुहुन्छ वा सिम्पली तरिकाले लेखेर बुझ्न सक्नुहुन्छ। जस्तै कि तपाईँसँग सोध्छु म, "What is your name?" लेखेर। अर्को रह्यो सिम्बोलिक, यानि कि साङ्केतिक, इसारा गरेर। के गरेर? इसारा गरेर। यसको अर्थ हामी बुझिरहेछौँ, संसारको जुनसुकै पनि भाषालाई हामी तिन तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा बोलेर, अर्को लेखेर, अर्को चाहिँ इसारा गरेर। यी तिन तरिकाले नै संसारको जुनसुकै पनि भाषाले हामी व्यक्त गर्ने गर्दछौँ भने यसलाई तपाईँहरू किसिम नबुझेर तपाईँले यसलाई प्रयोग गर्ने, यानि कि मेथड बुझ्नु होला कि आफ्नो भाषालाई कति तरिकाले हामी व्यक्त गर्न सक्छौँ भनेर। तिन तरिकाले वा जुनसुकै पनि भाषालाई पनि तिन तरिकाले नै हामी व्यक्त गर्ने गर्दछौँ। जस्तै तपाईँले यहाँ नोटमा पनि लेखिएको पाउन सक्नुहुन्छ। नोटमा पनि अलरेडी लेखिएको छ यहाँ, संसारको जुनसुकै पनि भाषालाई यही तिन तरिकाले नै प्रयोग गरिन्छ। यानि कि विश्वकै जुनसुकै पनि भाषा किन नहोस्, हामी व्यक्त गर्नुपर्ने हो भने यही तिन तरिकाले नै व्यक्त गर्छौँ, या त बोलेर, या त लेखेर, या त इसारा गरेर। यानि कि स्पिकिङ, राइटिङ र सिम्बोलिक। यानि कि आफ्नो मनको कुरा अरूलाई बोलेर, लेखेर वा इसारा गरेर नै बुझाइन्छ। त्यसैले संसारको जुनसुकै पनि भाषालाई यही तिन तरिकाले नै प्रयोग गरिन्छ। यस कुरामा तपाईँहरू एकदम प्रष्ट हुनुहुन्छ होला, मलाई आशा छ। र त्यस्तै म अब अगाडि बढ्न चाहन्छु। यसमा केही समस्या होला भने तपाईँहरू कमेन्ट गर्न नबिर्सनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। र त्यस्तै चाहिँ अब अर्को च्याप्टर हाम्रो रहेको छ